नमस्ते साथीहरू, स्वागत छ हजुरलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आयो सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छुइनँ, किनभने अस्ति पनि मलाई सास फेर्न गाह्रो भइरहेको थियो हल्का फुल्का। मलाई फेरि हार्टको प्रब्लमको मान्छे हो नि त, मैले कतिचोटि भनौँ तपाईँहरूलाई होइन। अनि यस्तो हो क्या, अनि बेलुका गएँ होइन, त्यो दिन गएँ आमालाई नाचेर यस्तो यस्तो अघिल्लोचोटि भ्लगमा पनि देख्नुभयो होला त्यही दिनको राति। अनि हिजो त मेरो भ्लग आएन होइन। अनि त्यही दिनको राति म घर आएपछि के भयो भने एक्कासी सास फेर्न गाह्रो भयो, मोबाइल चार्जमा थियो। अनि म नि अनि यसो सोच्दै बसिरहेको थिएँ, के के कुरा दिमागमा आइरहेको थियो, एक्कासी सास फेर्न गाह्रो भयो। अनि त्यसपछि अनि धड्कन बढेर सास फेर्नै नसकेर के के भयो भयो। अनि त्यसपछि मेडिकल जाँदाखेरि उहाँले के भन्नुभयो भने डक्टरले, यो त मलाई पहिल्यैदेखिको हो नि त, अनि एन्जाइटी भएर अब डिप्रेसनमा जाने सिम्टम्स हो यस्तो उस्तो भनेर भन्नुभएको थियो होइन। किनभने पहिल्यैदेखि मलाई यो छ होइन। अनि सलाइन पानी चढाएको उसहरू पनि छ कि यहाँनिर कति धेरै छ कि यस्तो यो हो यस्तो यस्तो हुन्छ नि, त्यो सलाइन पानी चढाउँदाखेरि त त्यत्रो सिरिन्ज हाल्छ नि त, त्यो सिरिन्जको क्यानन हो कि सिरिन्जको यत्रो यत्रो त्यो गोलो गोलो डाम बस्छ नि त, त्यो पनि मेरो यहाँ कति धेरै छ कि देख्न सक्नुहुन्छ है, यस्तो यस्तो यहाँ नसा नसामा। अनि त्यही भएर अनि मलाई यस्तो गाह्रो भएर अहिले पनि अनि भोक लागिसक्यो। हेर्नु गाइस, 11:30 भइसक्यो, 11:30 बजे कोही पनि उठेको छैन। अनि बल्ल 11:30 बजे उठेर भातसात बनाइरहेको छ होइन। अनि भातसात बनाएर अब खाएर अनि त्यसपछि हस्पिटलतिर जानुपर्ने हुन्छ। आज फेरि आमाको डिस्चार्ज हुने कुरा छ क्या, अनि त्यही भएर अनि हल्का जानुपर्छ होइन। अनि आज त हाम्रो हजुरआमा घर जानुहुन्छ या हु। मेरो फेरि पेट दुखेर यस्तो गाह्रो भइरहेको छ होइन। अनि किन पेट दुख्यो त, आखिर साराको पेट किन दुख्यो त? भात नखाएर हो गाइज, भात नखाएर साराले यसरी साराको पेट दुखेको भनेर मैले पनि आफैले दिमागमा कुरा खेलाइरहेको छु होइन। अनि त्यसपछि अनि अर्को कुरा भन्नुपर्दा के अर्को कुरा, त्यही हो अर्को कुरा, भात खान्छु जान्छु, के छ त काम, त्यही त हो नि होइन र, के के हो त्यही हो। अब त्यही हो साथीहरू। अनि म खानासाना खान्छु, अनि त्यसपछि चली जाऊँगी मैं नहीं बैठूंगी यहाँ पे, नहीं मैं कौन हूँ, मैं कहाँ से आया हूँ, मैं खुद को मालूम नहीं है। हम जाएंगे तो आखिर जाएंगे तो किधर जाएंगे, आना तो इधर ही पड़ेगा है ना। साथीहरू हिन्दी पनि फेरि फिल्म हेर्दा हेर्दै फेरि यस्तो ट्यालेन्ट भइसक्यो, मेन्टालिटी यस्तो खतरा छ कि साथीहरू, हिन्दी बोल्दा बोल्दै हिन्दी फिल्म हेर्दा हेर्दै, हिन्दी फिल्म हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै मुखमा पनि हिन्दी नै आइदिन्छ साथीहरू, बोली हिन्दी आइदिन्छ। म त अब जुन देश गएर नि खाइदिन्छु क्या, खाना त अब कसले छेक्छ र होइन। गयो लियो पैसा पे गर्यो पकायो खायो, खाना त के जागर पो छैन त, जागर नभएपछि जिन्दगीको गोरेटोमा नि कहिले नपाइएको दुःख पनि पाइन्छ भन्थे, हो रहेछ साथीहरू। अब मेरो यहाँनिर फेरि एक्सप्रेसन भर्सेस रियालिटी, पकाएर खान्छु भन्नु मेरो एक्सप्रेसन हो भने खाँदै नखानु भोक लागेर पेट दुखेर हिँड्नु रियालिटी हो साथीहरू। त्यही भएर अब म चाहिँ जानुपर्ने हुन्छ है। अब देख्न सक्नुहुन्छ अस्ति मैले टाँसेको चप्पल अहिलेसम्म मैले लाएर हिँडिरहेको छु होइन। चप्पल चाहिँ जस्तो भए पनि जिन्दगीमा टाँसेर भए पनि हिँड्नुपर्छ, किनकि नो मनी, हामी चितवने चितवने हो, हामी चितवनेली होइन। त्यही हो साथीहरू। अब त्यस्तो नराम्रो चाहिँ नसोध्नु होला, म भात खान्छु, त्यसपछि जान्छु, अनि आमालाई देखाउँछु, अनि मम्मीलाई देखाउँछु, अनि माइजूलाई देखाउँछु, सबैलाई देखाउँछु, हस्पिटललाई देखाउँछु, सिरिन्जलाई देखाउँछु, जे त्यसलाई देखाउँछु, त्यही त्यसलाई हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। यो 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 बाई बाई साथीहरू, या who he. Guys हल्का पिरो पिरो खाएको अनि सिकानाको अवस्था होइन। अनि यो चस्माले चाहिँ पुरै निलो निलो देखिदिन्छु क्या मैले, फेरि खतरा देखिदिन्छु क्या, किन हो यस्तो पुरै निलो देखिदिन्छु। हिजो पनि है म त हल्का कस्तो कस्तो देखेको थिएँ, अनि सेतो लाग्थ्यो नि त कपडा हस्पिटलबाट फर्किने बेलामा, अनि यो चस्मा लगाएर अनि यसरी हेरेको त पुरै सेतो कपडामा दागै दाग भएको जस्तो लाग्यो क्या। अनि यसरी चस्मा लगाएर हेरेको त फेरि सबै ठिक छ त। ल साथीहरू, तपाईँहरू त मलाई त्यस्तो देख्नु भएन नि, मैले मात्रै त्यस्तो देखेँ होला सायद, किनभने मैले यो चस्मा लगाएको छु होइन। अनि टक्क लगाएर अहिले चाहिँ म कहाँ जान अरे, हस्पिटल जान आएको छु तपाईँहरूको सामुने होइन। अनि त्यसपछि अनि टक्क लगाएर अब हस्पिटलतिर चलिदिनु पर्ने नै हुन्छ भनेर बोलि नै रहेको छु होइन। अनि फेरि यो ब्यागमा के छ भन्नु होला, जहिले पनि यो ब्यागमा चाहिँ एयरपोर्ट र चार्जर हुन्छ। चार्जर त जिन्दगीको गरेर म कहिले पनि छुट्टिनँ होइन, बरु म मर्छु तर चार्जर र मोबाइल चाहिँ सँगै लिएर जान्छु होइन, किनभने चार्जर चाहिँ यस्तो खास, तपाईँहरूलाई पनि थाहा होला नि, तपाईँहरू पनि मोबाइल चलाउनु नै हुन्छ होइन, चार्जर किन यति इम्पोर्टेन्ट छ भनेर। मेरो फेरि मोबाइल यस्तो छ नि, कस्तो छ भनिदिउँ अब यार, यति छिटो के चार्ज यस्तो घटिदिन्छ नि, भर्खरै 100% बनाएर चलायो भने अब आधी घन्टा पनि चलाउनु नपाउँदै 50 भइदिन्छ कि, स्वात्तै घटिदिन्छ क्या। झन् टिकटक र क्यापकट त झन् चलाउनै हुँदैन, ल स्वात्तै घटिहाल्यो। अनि त्यही भएर साथीहरू हल्का गाह्रो पऱ्यो मलाई, नत्र त्यस्तो केही हुन्थेन। अब बर्थडे आउँदैछ यसो अब आइफोन साइफोन गिफ्ट गरिदिनुहुन्छ कि गरिदिनुहुन्छ र? हाँ गर्नुहुन्छ र? होइन गर्नुहुन्न होला, ठिकै छ। अब गरिदिए पनि ठिकै छ, नगरिदिए पनि ठिकै छ। अब गरिदिने कोही छैनन्, नगरिदिने नि कोही छैनन् होइन। ए नगरिदिने त छन् तर गरिदिने चाहिँ कोही छैनन्, त्यही भएर हल्का आँसु नआएको हो गाइस। ए कतै यता पो गइदिरहेको कि साथीहरू, आँसु त यता हुन्छ होइन, यस्तरी यता जान्छु भनेको त नाकभित्र छिर्दियो त हात त। अनि किन हो यस्तो भएको? रिस उठाएको हो? हो होइन नि। त्यही हो साथीहरू है, रिस उठाए पनि के गर्ने, अब मैले रिस देखाउँदिनँ, मलाई रिस देखाउन खासै मन लाग्दैन। रिस देखाए पनि म अब ब्राम बुम स्याम सुम ह्या who ह्या who ह्या हानिदिन्छु। मलाई फेरि रिस देखायो भने त फेरि डेन्जर हानिदिन्छु नि म त, फेरि त्यो फेरि सक्दैन नि फेरि कसैले होइन। त्यही हो साथीहरू, अब म चाहिँ जान्छु अनि त्यसपछि म्याजिक चढ्छु। फेरि पैसा पनि 15 रुपियाँ छ साथीहरू मेरो मोबाइलमा, हातमा त छ नि पैसा, हेर्ने हो। ओ नो, क्यामेरा त फेरि ड्याममै हातले छेकिदिइहाल्छ नि त फेरि। अनि फेरि पैसा, यो पैसा पनि बढी भयो यार, खसिदिइहाल्छ भनेको पैसा तसँग पैसा मसँग यो। त्यही साथीहरू है, अब म जान्छु अनि गएर म्याजिक चढ्छु, ई सेवाबाट पैसा निकाल्नु हो निकाल्छु, अनि त्यसपछि टप्किन्छु टप्किन्छु, फेरि टप्कियो भनेर माथि टप्किने होइन, क्यामेरामा टप्किन्छु भनेको है साथीहरू। ल अब म जान्छु अनि त्यसपछि आउँछु, अनि फेरि आएर फेरि अनि तपाईँहरूको अगाडि के भन्न लाग्थेँ, के साह्रो बोल्छ हो यो सारा त, छ्या यति धेरै बोल्न पनि हुँदैन हौ। म चाहिँ हस्पिटल आइसकेँ, देख्न सक्नुहुन्छ हाम्रो मम्मी सुतिरहनु भयो, राति सुत्नु भएन किन?
आमा आत्तिएर घाउ दुख्यो भनेर खतरा खतरा गरेर।
आमालाई कुन हस्पिटलमा राखेको रे मम्मी?
सरकारी।
अनि के भएर भाँचेको रे आमाको हात?
लडेर।
कहाँबाट लडेर?
घरमा पिँढीमा लडेर अरे।
सुन्नुभयो नि, तपाईँको एन्सर आइसक्यो है। आमाको हात चाहिँ भाँचेको हो अनि हामीले सरकारी हस्पिटलमा राखेका छौँ। अनि हाम्रो माइजू चाहिँ उता उता माइजू उता लम्पसार, हामी यता लम्पसार, अब हामी यहीँ सुत्दिन्छौँ।
मोबाइल ल्याउनु मोबाइल।
आमाभित्र सुत्नुभयो, त्यही भएर हामी पनि सुत्न लाग्यो है साथीहरू, फेरि नराम्रो नसोच्नु होला भन्न चाहन्छु। म पनि सुत्छु एकछिन, कोमा पुग्छु।
यहाँ हेर न।
मैले त अब सुत्दिन्छु यसरी। ए आज मैले नकाटेँ,
छोरीले कपडा च्यातेको लगाएर
कुन कपडा च्यातेको लाएँ?
सर्ट।
आफ्नै आमाले अब छोरीको बेइज्जत हानेपछि के जान्छ, सर्ट च्यात्ते छ, तर भन्नुपर्दा यस्तोमा च्यात्ते हल्का।
अनि त्यत्रो कपडा हुँदा हुँदा कस्तो कपडा लाएर हिँडेको थिएन नि बेइज्जत गर्न आएको।
मेरो कपडै छैन साथीहरू। केटीलाई तर जति कपडा भयो भने पुग्दैन, मलाई मात्रै होइन मेरो मम्मीलाई नि त्यत्रो धेरै कुर्ता है घरमा, अनि जब यताउता हिँड्नुपर्छ अनि कुर्तै भेटिनँ भन्नुहुन्छ कि। म पनि त्यस्तै हो, आमाको त्यही गएको हो, म मात्रै होइन सबै आइमाईहरू केटीहरू सबै त्यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो साथीहरू अब एकछिन सुत्छौँ हामी, अब सुतेर उठेर जुरुक्क उठेर अनि आमा भट्टी जान्छौँ। आमा पनि सुत्नु भएको सुत्दा त। चल चुइगम लभर, म त चुइगम लभर, मेरो मम्मी चुइगम लभर। आमा नङ काटिदिउँ? ए चिलाको बेलामा कराउने भनेर नकाट्ने भनेको? नकाट्ने? चिलाको बेला कराउनु पर्छ अरे आमैलाई। मम्मीले चाहिँ नङ काट्दैन भने नङ काटिदिनु भयो यहाँ। मैले नि काटेँ नङ त, देऊ म काटिदिन्छु हातको नङ।
यत्रो यत्रो नङ यहाँ देखाउँदा आमा, यहाँ मेरो दर्शक बिनाहरूलाई यी नङ यत्रो यत्रो, यी कस्तो कालो कालो बनाएर बसिन्। काटिदिन्छु मैले, काटिदिन्छु है। के भयो?
यस्तो।
अहिले आमाको सुई त्यो हाल्नुपर्छ नि, सिरिन्ज हो कि क्यानन, त्यो यसरी सार्नेवाला कि यहाँभित्र हालेर त्यहाँबाट मेडिसिन दिइरहन्छ नि, त्यो अहिले खुट्टामा सरेछ कि, हातमा 5 ठाउँमा सरो होला अनि बल्ल खुट्टामा सरो होइन। हल्लाको हल्लै हल्लाको हल्लै, मैले सुरुमै भने होइन नहल्ला है आमा, फेरि अब सुई हाले हालै गर्नुपर्छ भनेको थिएँ। हल्लाको हल्लै गर्दिनँ मैले।
बिर्सिन्छ त नि, भत्का लाउँछ अनि फेरि उब्किहाल्छ।
सुजना त हाई हाई आइरह, सुधा हाई हाई आइरह, यो त्यसलाई फ्यानै फ्यान। अहिले फेरि एसीवाला रुममा सारिदिनु भयो कि मम्मीले, अनि त्यही भएर अनि सार्ने भनेर सारेको, फेरि मम्मीले सारेको चाहिँ होइन, त्यही भएर हाई हाई आहा आमालाई चिसो भएर। सुत सुत, मलाई पनि त्यस्तै भयो नि। त्यही साथीहरू, अब चाहिँ त्यही हो, नङ नकाट्ने रे आमाले, खनाउनु पर्छ रे यताउता कता कता। आमा धेरै नहल्ला है, उताको हात झन् आमा सँगसँगै आएको मान्छेहरू आज गइसक्यो नि, आमा भने यहाँनिर हात हल्ला हल्लै गरेर कोठा सारा सारै गर्नु पऱ्यो, सबै फेरेको फेरै फेरेको फेरै सारेको सारै गर्नु पऱ्यो। त्यही हो साथीहरू है, अब आमाको आज डिस्चार्ज हुन्छ होला भनेको बिहान बिहानै म नाचेर आएको थिएँ कि आमाको आज डिस्चार्ज हुन्छ भनेर, तर भएन साथीहरू। अब फेरि अब हस्पिटलमा कुर्नै बस्ने त्यही त हो है साथीहरू। अनि मम्मीलाई चाहिँ चिया लिन जानुभयो आमा, ए आमालाई चाहिँ चिया लिन जानुभयो मम्मी। सही बोले गलत, सही नै बोले, एकदम सही बोले है। त्यही साथीहरू है, अब के गर्नु त, यस्तै यस्तै हो जिन्दगीको गोरेटोमा। यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब and the bell icon दबाउन नबिर्सिनु होला भन्दै बिदा लिन चाहन्छु। हजुरहरूको सारा परिवार डेली लेडी भ्लगर होइन। हस् धन्यवाद। जय हस्पिटल। अब जय नेपाल होइन, जय हस्पिटल भन्ने हो, किनकि धेरै भइसक्यो नि त हस्पिटलमा आएको होइन। फेरि सानो स्वरले बोल्यो भने नसुन्नु होला, के गर्ने जिन्दगीको गोरेटोमा यस्तै छ। आफूलाई फेरि चिच्याइ चिच्याइ बोल्ने बानी परेको, यहाँनिर फेरि चिच्याएर बोल्नै पाउँदैन, अनि त्यो भएर रिस उठ्छ। ला यो मालालाई के भयो?